यो भिड कहीँको पनि नभएर इलाम माइखोला राजद्वाली जुन सपनामा देखिएका शिला उत्खनन गरिएको ठाउँको दृश्य तपाईहरुलाई देखाउँदैछु। शिला उत्खनन गरिएको दृश्य त्यहाँ थियो र स्वयं आज माता प्रमिला कार्की जो सपना देखेर शिला उत्खनन गर्नुभएको थियो, उहाँलाई यसरी बाजा गाजा सहित यहाँनिर लिएर आउनु भएको छ र बाजा गाजा बजाएर नाच गान गरिराख्नु भएको छ, किनकि उहाँहरू सबैजना भक्तजनहरू हुनुहुन्छ। उहाँहरूको पूजापाठ सिद्धिएपछि अबको आधी घण्टा पछाडि चाहिँ उहाँहरू भक्तजनहरूले पूजापाठ गर्न पाउनुहुनेछ, दर्शन गर्न पाउनुहुनेछ।
इलामको माइखोलामा थरीथरीका माताको नौटंकी, दैवी शक्ति ओझेलमा पर्ने डर, सपनामा शिला देख्ने माता प्रमिलाको कुरा अरू कसैले किन सुन्दैन? इलामको माइखोलामा दिनहुँ थरीथरीका माता पुगेर रमिता देखाएर जान्छन्। कोही आँखामा कालो चस्मा लगाएर आउँछन्, कोही खुट्टामा जुत्ता लगाएर आउँछन्। किन माइखोलामा रमिता देखाइँदैछ? यसबारे बुझ्न घटनाको वास्तविकता थाहा पाउनुपर्छ। असोज 18 गते राति आएको बाढी र पहिरोका कारण राजदुवाली सडक खण्ड अन्तर्गत माइखोलाको किनारमा क्षति पुगेको थियो। गत हप्ता पहिरोले अवरुद्ध सडक मर्मत गरेर आवत जावत खुला गर्न डोजर लगाएर काम हुँदै थियो। यसैबीच इलाम नगरपालिका 4 की 23 वर्षीय माता प्रमिला कार्कीले सपनामा सो स्थानमा 5वटा शिला देखिन्। उनले आफूले देखेको सपनाबारे स्थानीयलाई सुनाए। प्रमिलाले देखेको सपना के साँचो हो? स्थानीयको मनमा खुल्दुली लाग्यो। स्थानीयहरू डोजरसहित माइखोला पुगे र प्रमिलाले सपनामा देखेको रुखले थिचिएको स्थानमा उत्खनन गर्दा उनले भने अनुसार नै 5वटा शिला भेटिए।
यो कसरी पत्ता लाग्यो भन्ने कुरा चाहिँ म यहाँ सोध्छु। यो कसरी पत्ता लाग्यो यो शिला छ यहाँ भनेर?
यो चाहिँ नानी बिरामी छ।
हजुर
नानीलाई आज राति 2 बजी राति सपनामा दिएको, यहाँ ठुली पाथिभराको शिला, यहाँ पाँच कन्या पाथिभराको शिला यहाँ छ भनेर त्यहाँ जाउँ लिन भन्ने कुरा हुँदा आज बिहान म सबेरै 5 बजी उठेर आएर नानीसित लिएर आएर नानीले धुपधर गरेर बाती बालेर नानी हुँदै कोट्याएर नानी उनले नै कोट्याएर यो शिला फेला परेको र हामी यसलाई नानी 23 वर्षको, हजुर, बिरामी नानी ऊ माता ठुली पाथिभरा माता उत्रिने भन् उसको वाचन छ होइन।
हजुर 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 हजुर। कति वर्षको नानी? 23 वर्षको नानी। बिरामी नानी चाहिँ? हजुर हजुर हजुर।
नानीको नाम चाहिँ अब फाल्गुणा हो जन्म कुण्डलीको, हजुर, अहिले प्रमिला कार्की भन्छ।
फाल्गुणा। ए, अनि यो बिहान आएर चाहिँ यहाँ शिला छ भनेर पत्ता लगाएर राति सपनामा देखेर अनि यहाँ आएर झिक्दै हुन्छ है।
हजुर, देख्दैछौँ हामी।
अब यो लान सम्भव होला त?
अब यो हल्लियो निक्ल्यो भने त सम्भव, अब तपाईँहरूको सबको साथ सहयोग गरिदिनु होला, सम्भव हुन सक्ला।
हजुर,
अब म पनि यसै भन्न सकिनँ, अब सम्भव कि हुन्छ कि भन्ने आशा।
त्यही त, ठुल्ठुलो रहेछ नि त। हजुर, यो कहाँ लिएर जानुहुन्छ?
यो धारापानी,
धारापानी? कहाँको धारापानी?
यो यता इनापा 4 धारापानी, त्यहाँ हो नि त घर नानीको।
ए ए, हजुर चाहिँ को पर्नुहुन्छ?
नानीलाई त्यहाँ लगेर राख्नुपर्छ। कार्की, लामा कार्की बुवा, म नानीको बुवा, बुवा बिहान मम्मी पनि आउनुभएको थियो।
हजुर बुवा? ए ए, हजुर चाहिँ बुवा। ए हस्, thank you. ए, मम्मी पनि आउनु भएको छ?
मम्मी म एकजना भाइ गाउँको अहिले।
ए हस् हस्, thank you. यो चाहिँ यसरी यो माइखोला राजदुवाली टापु भन्दा थोरै मासतिर यो पुल, माइखोला पुलदेखि चाहिँ 100 मिटर तल चाहिँ यसरी हाम्रो एकजना माता जो उहाँ आफै आएर धुपबाती गरेर चाहिँ यो झिक्ने कार्यक्रम भइरहेछ यहाँनिर देख्न सक्नुहुन्छ।
पूर्वको रानी मानिने इलामको चर्चित राजद्वाली माइखोलामा उत्खनन भएको शिलासँगै आउनुभए माता पिताहरू र आफ्नो प्रदर्शनी चाहिँ यसरी देखाइरहनु भएको छ। प्रदर्शन हेर्नको लागि चाहिँ हजारौंको भिडमा दर्शकहरूको पनि उपस्थिति रहेको छ। ल हेर्नुहोस् है साथीहरू।
आपको क्या पूछना है पूछ सकते हैं, हम माँ को बुलाते हैं ना। जय माँ काली का। हाँ, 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 पूछो आप क्या पूछना है। नहीं पूछो आप क्या, मैं ज्यादा देर नहीं कर सकती ना, क्योंकि मेरे को अच्छा नहीं लगता ऐसा। हाँ बोलिए, हाँ बोलिए ना, आप क्या पूछना है, किसको क्या पूछना है पूछिए। माता युमा महा रानी युमा थेबा सत्य हाङमा पास्था रेनी बुढी बजु हुनी माता महा रानी साथै बुइनी खेली जान्छु दायाँ बायाँ सिक्का रिहै चाहा राने आहा ठाने खेलाइ हिँड्ने बाह्रै मासा ढोला ढ्याङ्ग्रो घन्टी झुन्डाइ हिँड्ने हुनी हेरै बालो चेलो यासो किनी यासो राजा हाङमा रानी हाङमा राजा पारु हाङहै सुङ्नी माहै बसी जाँदा खेल्दै जाँदा सिंह सिक्का रिलाई अघि पछि लाउँदै ढोली झ्याम्टा बोक्दै ढुङ्ग्री बुला के है बोकी लगाई खेल्दै जाँदा पट्टु के है कम्मा रैमा ओखर पाङ्रा खाँदै म त हेरै नाङ्लो थुन्चे बोकी खेल्दै जाने साथै कन्या महारानी हुनी म त।
देख्न सक्नुहुन्छ पूजा गर्न आउनेको भिड छ, देख्न सक्नुहुन्छ है, हेर्दै गर्नुहोला। ए यहाँ मान्छेको घुइँचो छ, यसरी धेरैजनाको जमात छ, देख्न सक्नुहुन्छ। यसरी यहाँ यो अवस्था छ, देख्न सक्नुहुन्छ। अलिक उताबाट खिच्नु, अलिक उताबाट खिच्नु।
हिजो लानु हुँदैन भन्नुभएको छ।
उहाँ लानु हुँदैन भनेर पुरै पुरै उफ्रिनु भएको छ, देख्न सक्नुहुन्छ। यी देख्न सक्नुहुन्छ है,
हामीले जबरजस्ती भयो कि यो
देख्न सक्नुहुन्छ।
मलाई बोला हेरै आएको
शान्त भइदेऊ,
म त
नाग नागिनी हो है।
म नाग नागिनी नै हो।
मलाई हेला गर्दा कस्तो लाग्यो त?
हेला त पहिला मलाई आउन त साह्रै मन थियो नि हौ।
होइन नि, मैले बोलाएर मात्रै आएको हो, बोलाएर मात्रै आएको हो है।
बोलाएर मात्रै आएको हो नि त, नबोलाइ त म कसरी आउँथेँ र?
बोलाएकै हो है।
हो। कहिले आज बिहान बोलाएको?
होइन, मैले यहाँनिर बुझाउँदा
मलाई यहाँ आएर तिला निकालेदेखि नै बोलाउनु भएको थियो,
त्यो हिजो अस्ति बोलाउनु भएको थिएन,
बोलाउनु भएको थियो, तर
केले छेको त? अब के गर्नु पर्यो हामीले?
म तिमीलाई यो
शिलापत्र त लानु मिल्दैन नि हौ, किन लानुहुन्छ? नलानु न।
किन सपनामा दियो त हो?
तर किन लानु खोज्दै हुनुहुन्छ हौ, नलानु न हौ, यहीँ राख्नु न।
हामीले पनि
यहीँ
एक्लो हुने छैनौ तिम्रा,
यही प्रश्न सोधेको प्रभु यिनलाई।
म त एक्लै हुन्छु नि त, अनि मेरो
तिमी एक्लो हुने छैनौ चेली, म तिमीलाई साथै मेरो कोखै दिन्छु नि हौ, काखै दिन्छु नि हौ।
हुँदैन नि हौ, हुँदैन
म त तिम्रै आमा हो नि हौ,
हुँदैन हुँदैन हुँदैन
दुःखमा नमान न हौ चेली।
हुँदैन।
हामीले चाहिँ प्रभु यहाँ विधि अनुसारले सोधी खोजी गरेर मात्रै लैजाऊ भनेको थियो, यिनले मानेनन्।
हेर न आमालाई धेरै गाह्रो भयो, धेरै गाह्रो भयो मलाई। हेर न चेली, म तिमीलाई आउन मसँगै मेरै साथमा आउन, म तिमीलाई दिन्छु त, काखा दिन्छु त, कोखा दिन्छु त।
उनले उनको आफ्नो स्वास्थ्यको लागि मात्रै भनिन्।
म त आउँदिनँ नि हौ, मलाई त यहीँनिर थान थपना बनाएर राखिदेऊ न हौ।
थुनेर राख्यो नि है। तिमी भविष्यमा उत्रिन्छौ नि होइन, यहाँ माथि उत्रिन्छौ नि होइन, सात कन्यासँगै उत्रिनु है तिमीलाई।
म होइन नि हौ, म त
तिमीलाई पोहोर साल हामीले मानिआएका थियौँ, के थियो तिमी उत्पत्ति थियौ त्यहाँ? पोहोर आहुति दियौँ नि हामीले माथि, यहाँ माथि शिरमा,
थिएन थिएन थिएन,
थिएन नि हौ, म त त्यहाँ त
अनि कहाँ थियौ त?
झुट्टासँग हामी कसरी खेल्छौँ र होइन चेली?
म त यहीँ थिएँ त।
हामी त सत्य बाटो मात्रै खेलेर आउँछौँ नि हौ। हौ
अब हामीलाई पनि सत्य नै भनेर बोलाएको।
ल ल सत्य भयो, ल धन्यवाद धन्यवाद। भयो भयो, उयोलाई टेन्सन नदिनु। काँसो काँचै छ, भयो, काँसो काँचै छ।
ल परमेश्वर, अब हामीले अब यसरी छ भने देखि जानी गरेको भए त उहिलेदेखि विश्वास गर्थ्यौँ, पूजा आजा मान्यता गर्दै आउँथ्यौँ। अब बल्ल अब यहाँ देखा पर्यो, अब गर्दै जानुपर्छ। अब के गर्दै कसरी गर्दै जानुपर्ने हो त्यो अब यहाँहरूले चाहिँ बताइदिनु पर्यो।
पातीवरा पंचकन्या पातीवरा है, शिला में पंच कोई फर्क नहीं, कोई फर्क नहीं, कोई फर्क नहीं। जो फर्क होता है उसको मेरे साथ बुलाओ, कोई फर्क नहीं है इसमें, बुलाओ।
अगर कोई बोलेगा कि ये फर्क है, ये माता नहीं है बोलेगा तो?
हाँ, ये चमत्कार तो हम नहीं दिखा सकते, लेकिन शिला में मैं साक्षात माँ को दृश्य दिखा सकती हूँ आप लोग को अभी कोर के।
अच्छा,
शिला में तो हम नहीं टच कर सकते, लेकिन फोन में माँ साक्षात विराजमान है। महिषासुर के हाथ को सिर को पकड़ते हुए माँ विराजमान है सिर में, शिला में।
इसका मूल शिकार के दाएं बाएं क्या है, क्या है?
इसमें दायां बायां शिकारी चलते हैं बनवासी के में।
इसके मूल से दाएं बाएं शिकारी है ना, पंचगनी के साथ में है ना, शिकारी है ना।
ये तो पंचकन्या है ना, हाँ पंचकन्या है। क्योंकि महारानी साप देवी आसे, महारानी आसे, साप देवी आसे, आकड़ा जलकन्या देवी आसे, पंचकन्या तामो युमा महारानी काले ते दो अलग अलग हाँ हाँ अलग अलग है ना, ठेले बेस हो अलग अलग हाँ। तुम्हारे खिबेला से थंगा मा मिला हाँ जे लोका मा हेता सांगे बो धाबा लागा मिने आसो लागे छ। हाँ हाँ
जिल्ला के नमूना व्यवस्था लो है ना, पाव के पाथीबारा है ना,
ए तो पाउ नहीं, ये तो जैसे महापतिवरा है, महापतिवरा है।
हाँ माँ पाथीबारा पाव में है ना इसका।
हाँ माँ पाउ नहीं ए ढाकनो सोसे सात बहिनी खेला माथि अथवा जेठी बहिनी आके ये तो शक्तिपीठ है, सिद्धपीठ है ना, शक्तिपीठ।
हाँ ठीक समुद्र है ना, समुद्र है ना, हाँ समुद्र है ना, इधर से दबा से, हाँ इधर से
हाँ शक्तिपीठ है, मतलब स्वयं सिद्ध है ये। हाँ हाँ मेरे माँ ने, मैं कामाख्या से आई हूँ ये इसके लिए और उनके माता के लिए कि मैं साधना के लिए गई थी 7 दिन के लिए, तो माँ ने मेरे को भेजा है, उनको भी लेकर आना है, उनको बहुत अपमान हो रही है और ये शिला भी विचलित हो रही है, दोनों को लाकर तेरे को यहाँ मेरे काम इतना ही, दोनों को संगम करना है।
इसका सृष्टि है ना। हाँ हमका बुझनी है ना, भुजा है ना माता के
पंचमी के तिथि में वो खुद आकर पूजा करेगी यहाँ क्षमा पे।
है, हमका लेता है।
हाँ।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।